हे गाइज, के छ तपाईहरुको हाल खबर? I hope सबैजना सन्चै आरामै होला। आज म तपाईहरुलाई यो लहानको मेन चोकदेखि हाथी द पार्कसम्मको सबैभन्दा सजिलो बाटो हेराउनेवाला छु। त्यही भएर कृपया तपाईहरु यो भिडियो अन्तिमसम्म प्लिज हेरिदिनु होला। तपाईहरु फेसबुक वा टिकटकमा हेर्दै होला सिराहाको लहानमा भएको हाथी द पार्क कति धेरै भाइरल छ र हुँदै गइरहेछ, दिन पर दिन ग्रोथ भइरहेको छ हाथी द पार्क। अनि अर्को अर्को जिल्लाबाट मान्छेहरू आइरहेको हुन्छ। त्यही भएर गाइज म तपाईहरुलाई लहानदेखि हाथी द पार्कसम्मको फुल लोकेसन भिडियो अहिले हेराउनेवाला छु। कुनै पनि ठाउँ जानुको लागि धेरैभन्दा धेरै बाटोहरू हुन्छ, जस्तै यो हाथी द पार्कको पनि धेरै बाटो छ। तर म आज तपाईहरुलाई सबै धेरै बाटो मध्ये एउटा जुन बाटोमा हजारौं मान्छे त्यही बाटोबाट जान्छ। हामीहरू छु अहिले लहानको मेन चोकमा। यो नेपालको सबैभन्दा मेन हाइवे भयो। यहाँसम्म त नेपालकै मान्छेहरू आउन सक्छ आसान तरिकाले। अगाडि चाहिँ भयो लहानको सबैभन्दा मेन चोक, यतापट्टि भयो म्याजिक स्ट्यान्ड। अनि यो तपाईहरु के गर्ने, ऊ लहानको मेन चोक छाडेर मेन चोकभन्दा 100 मिटर जति पूर्वतर्फ आएर अनि त्यसपछि उत्तरतर्फ गएको एउटा बाटो छ, त्यसलाई 2 नम्बर रोड भनिन्छ। अनि त्यहाँबाट हाम्रो अहिले यात्रा सुरु हुन्छ हाथीदहसम्मको। कुनै पनि मोडमा नगइकन सिधै जानु छ मलाई कि सिधै 2 किलोमिटर जति हामीलाई सिधै जानुपर्छ, पुरै स्ट्रेट लाइन। सेम गाइज, सिधै जानु छ। फाइनली गाइज अहिले हामी आइसक्यो लहानको पुल्लानिर। अनि यताबाट लहानको एन्डिङ पनि हुन्छ। अनि तपाईहरु जसरी पनि लहानको पुल्लासम्म, माछा बजारको पुल्लासम्म आइपुग्नु होला। त्यसपछि गाइज एउटै बाटो फेरि स्टार्ट हुन्छ। सो गाइज यता हेर्नुहुन्छ यो लहानको पूर्वपट्टिको पुल्लाबाट तपाईहरु आएर अनि यताबाट गाइज अहिले हामीहरू जानेवाला छु। तपाईहरुलाई पुरै हेराउँछु। यताबाट ठ्याक्कै हाथी लहानको पूर्वपट्टिको पुल्लाबाट हामीलाई सिधा जानु पर्दैन गाइज, उत्तरतर्फ जानुपर्छ हामीलाई, उत्तर यतापट्टि। सो गाइस अब जो है उत्तर की तरफ नहीं जाकर के सीधा उत्तर और पूर्व के सीधे कोना में जाना है। ए हिंदी बोल रहे गदैया गदैया। Stop. This is bike parking. Finally guys हामी चाहिँ हाथीदह आइसक्यौँ। हेर्नुहुन्छ तपाईँहरू, म अहिले चाहिँ अन्दर छिरेर पनि तपाईँहरूलाई
भित्र भित्र
ओ हिन्दी बोलाएको होला। सो गाइज भित्र छिरेर तपाईँहरूलाई एकदमै राम्रोसँग के के छ के नै त्यो पनि हेराउनेवाला छु। सबैभन्दा पहिला हामीहरूलाई चाहिँ भुख लागिसकेको छ धेरै जोरले गाइज। यता हेर्नुहुन्छ चटपट्टी र चप।
चटपटी र चप लिएर भित्र गएर खान्छु गाइज, यता बाहिर खाँदिनँ। अहिले भित्र गएर खाँदै के के छ के नै सबै हेराउनेवाला छु तपाईँहरूलाई। आज केही पनि छैन, कुनै मेला तेला पनि छैन, त्यही पनि गाइज आज मान्छे चाहिँ धेरै सङ्ख्यामा आएको छ हात्तीदहमा। आन्टी टिकट कति छ? आन्टी हामीलाई पनि टिकट कटाउनु पर्छ। मैले चाहिँ हात्तीदहको फुल लोकेसन भिडियो बनाएर आउँदैछु लाहानबाट, त्यही पनि कटाउनु पर्छ लाग्छ।
दुईवटा टिकट दिनु त।
पकड भाइ पकड, 60 रुपियाँको टिकट पकड।
ल 60 रुपियाँको टिकट भइसक्यो हामीहरूलाई। अब भित्रतिर जानु हो। ल भित्र जानु हो। ल दुई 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 आदमी, दुई आदमी। ल हेर।
यता हेर्नुहुन्छ गाइस हाम्रो त्यो कति कभर के हो यो? सचिव कर्मचारीज्यू। अनि के कसो भइरहेछ? आज पनि धेरै भिड छ, केही फेस्टिभल छ कि नै? छैन, त्यही पनि रे यी हमर हाइट खतम कर देलको रा।
पुरा कार्य आयो यार।
पढाइ तढाइ छोडिदेलिए। कता हजार महिना? हाँ? सबैभन्दा पहिला हामी कता जाने? कतातिर? झुलातिर?
झुलातिर हजुर।
त्यो टिकटकमा धेरै फेमस भएको झुला गाइस, झुलातिर हामी गइरहेको छु उतापट्टि।
अँ। पानीमा कुद्न रेडी।
हामी चाहिँ फाइनली हात्तीदह आइसक्यौँ। अनि यता त गाइस दर्जनौँ त्यो राम्रो राम्रो जग्गा, राम्रो राम्रो भाइरल भाइरल ठाउँ दर्जनौँ छ, तर सबैभन्दा भाइरल अनि न्यू गाइस नै नवेली बनेको न्यू सो गाइस नयाँ नयाँ बनेको यो भाइरल झुला, त्यो गाइस टिकटकमा कति न कति भाइरल छ यो झुला। के भएको है तिमीलाई? के भएको? के भएको तिमीलाई? त्यो चटपटे लट्काउन तिमीलाई लाज लाग्छ? हे हिँड्न
सुन्न पहिले बात काट्नु, क्यामेरा काट्न,
होइन, भन न गाइजको सामने भन न,
क्यामेरा काट्न पहिले रो।
त्यो गुप्य कुरा हो। भिडियोको यो भाँडमा यो केटालाई चाहिँ खानेमा गाइज त्यो मुटु अट्केछ, हेर्नुहुन्छ तपाईँ। अर्को लोकेसनमा हामीहरू जाँदै पार्कको 3 हिस्समा, नै त्यो 30%मा जति मात्र थियो गाइज, अनि 70% जति उता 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 कता कता छ, तपाईँहरूलाई अहिले सबै हेराउँछु म। क्याफे, this is cafe. आउन त हामी चाहिँ आइसके, अनि फाइनली अब चाहिँ के गर्ने? उतापट्टि लस्सी उस्सी बिकिरहेको छ। अनि गाइज यतापट्टि हेर्नुहुन्छ तपाईँहरू पुरै नाउहरू चलिरहेछ, त्यो कस्तो कस्तो खालको डाइनोसर फल्ना चिल्ला। अनि यतापट्टि उतापट्टि सिधै जान्छ गाइज, धेरै टाढासम्म जान्छ। अनि यो जति बेला यो बनिरहेको थियो त्यति बेला गाइज हामीहरू हाम्रो गाउँ यताबाट 2 किलोमिटर जति टाढामा छ, नजिकै छ, 2 किलोमिटर मात्र। अनि यो बन्दै थियो त्यो बेला हामीहरू चाहिँ नुहाउनको लागि डेली आइरहेको थियो गाइज यो पोखरीमा। अनि फाइनली अहिले चाहिँ आउँदिनँ किनकि सधैँ धेरै मान्छेहरू हुन्छ, हेर्नुहुन्छ तपाईँहरू। अनि उता गयो सबैभन्दा मेन पार्क उता गयो, त्यो पनि गइरहेको छु। त्यसपछि उता पनि पार्क जस्तो छ, उता लज तोज के के होटलहरू न्यू न्यूमा बनेछ नयाँ नयाँ, त्यो बाहिरको मान्छेहरूलाई, बाहिरको मान्छेहरूको बस्नको लागि। कहाँ के छ हालखबर? सबैभन्दा पहिला हामीहरू यो गोलघरमा चटपट्टी खाइदिन्छु, यो केटालाई धेरै भोक लागिछ त्यही भएर। अनि यता हेर्नुहुन्छ चार्जर लगाउने पुरै व्यवस्था छ। अब गाइज हामी चाहिँ मेन गेटमा एन्ट्री गरिसक्या, अनि भित्र चाहिँ हात्तीहरू हेराउनेवाला छु तपाईँहरूलाई। उता पनि हेर्नुहुन्छ हात्तीहरू बसेको छ गाइज अहिले, अनि उठ्दा हामीहरू भाग्छौँ है यतापट्टि। अनि गाइज यताबाट गएर अनेकौँ प्रकारको जनावरहरू तपाईँहरू हेर्नुहुन्छ, पन्छी। सबैभन्दा फर्स्टमा चाहिँ के आउँछ भन्नु यता गाइज मयुर भाइ लग्ने यताबाट
हजुर होइन, एलाउड छैन कि, त्यही भएर।
हेट हेट हिँड उता हिँड।
ल ल जाऊँ।
अब
अब हराउला।
मयुर, त्यसपछि
निर बिरालो।
त्यसपछि गाइज त्यो बाघ जस्तो खालको बिलारो।
इन्डियन क्याट, इन्डियन क्याट यसमा
अनि भाइ सायद यसलाई हामीहरू गाउँतिर त्यो मुर्गी झपट्नेलाई त्यो बनबिलार भन्छ, त्यही हो क्या हो?
त्यही सायद त्यही राख्छ।
त्यो गाइज मुर्गी लिएर भाग्दैन, ओ एउटा दुईवटा आँखाबाट हेर्दैछ गाइज त्यो।
ल जाऊँ।
अब के हो यसमा, के हो त्यो गाइज?
यो चाहिँ दुम्सी
त्यो पोटो, इङ्ग्लिसमा पोर्टोपाइन भन्छ। अनि त्यो ठुलो ठुलो त्यसको बडीमा पुरै काँटै काँटा हुन्छ, त्यो बाघसँग पनि लडिहाल्छ त्यो हो गाइज। यो त उतापट्टि बसेको छ कुनामा, त्यो इङ्ग्लिसमा सायद पोर्टोपाइन भन्छ।
एडफिजोन डर्स।
अनि त्यसपछि यो त खाली रहेछ भाइ, त्यो नाउँ साउ पनि लेखेको छैन, के हो के हो।
यहाँ केही छैन, यसबाट निकालिसक्यो क्या थाहा भएन भाइ। ल ल यहाँ हेर, स्याल स्याल हेर।
अनि गाइज यतापट्टि आएर धत्तेरी के नरियालाई पनि त्यो स्याललाई पनि गाइज त्यो कैद गरिसकेको छ, हेर्नुहुन्छ तपाईँहरू। हे भाइ यो कहाँबाट पक्रेको होला कि यही जङ्गलबाट?
खोइ मलाई थाहा भएन, जङ्गलबाट लिएर त्यही साइड।
साँझी पर्न बित्तिकै यो जङ्गलहरूमा धेरै धेरैभन्दा गाइज सौ हजारौँ हुन्छ यो। अनि गाइज सायद जङ्गलैबाट पक्रेको हो कि के, I don't know guys, तर यो पनि खतरनाकै हो, त्यो नरिया हो गाइज।
I don't know. ल यहाँ आएर उल्लुलाई के भन्छ खै?
अनि लाटे कसेरो होइन भाइ।
उल्लु
अनि गाइज यतापट्टि हेर्नुहुन्छ लाटो कसेरो के भन्छ, उल्लु। बोगला पनि छ क्या रो
छैन बगला।
यसमा, के हो यसमा?
टर्की पन्छी हामीहरूको भाषामा
ई कथी छियै? भालु छियै।
खोइ त टर्की कुन नरिया थियो, नरिया
खोइ छैन टर्की।
ई नरिया छियै न?
देखियो नरिया के चिने। अनि गाइज उतापट्टि हेर्नुहुन्छ ऊ के हो भाइ, ऊ पनि सानो खालको उल्लु रहेछ।
खोइ
ई बौका छियै न? बौका ने गलफुल्ली?
बा मैथिली भाषा कोन है कथी?
गलफुल्ली।
नै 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 उल्लु लाटे कसोरो।
गो हमर वीडियो बनाइ छी।
अनि गाइज यतापट्टि हेर्नु, यो त जता पनि पाइन्छ गाउँहरूमा। हिँड्दा अगाडि के छ?
गाय साय सब छै या।
ए भाइ, ए भाइ भित्र छिर भित्र,
के अजिगर हो?
त्यो पाइथन स्नेक गाइज, हामी भित्र छिरेर हेरौँ न।
अजिगर होइन होइन, पाइथन होइन, होइन यसरी हुँदैन, छिर्न मिल्दैन के त्यही भएर।
नपरेको मान्छे भोसडीको पाइथन भन्छ, अजगरलाई के भन्छ के हो त?
पाइथन होइन, पाइथन छैन त्यो।
एनाकोन्डा हो
अजगर अजगर पाइथन छ, पाइथन।
गाइज। उतापट्टि हेर्नुहुन्छ कत्रो मोटो खालको पाइथन, अजगर साँप, अजिङ्गर साँप ओ भाइ।
ऊ हेर न, नीलगाई, नीलगाई छ त्यो,
अनि उतापट्टि गाई कति के छोक्रा हो, गोरगधा, गोरगधा।
नीलगाई गोर्खा। हाम्रो
उतापट्टि गाई लिल गाई, हामीहरूको भाषामा चाहिँ गाउँतिर गोरगधा जसलाई भन्ने गर्छु।
यहाँ बाँदर,
अनि यतापट्टि बान्दर चाहिँ रहेछ।
गे एगो आँखे फोड़ देने।
रातो बाँदर।
यो पहिला चाहिँ अझ अलि नजिकमा थियो। अनि गाई हामीहरू आउँदा चाबी नै खोसिहाल्थ्यो यो बन्दर।
ए तर मौसी सोधे
कहाँबाट आएको भाइ तिमीहरू? कहाँबाट आएको? राजविराज सप्तरी। गाइज आज चाहिँ भाइ, आज चाहिँ गाइज सबै लगभग सबै मान्छे चाहिँ अर्को जिल्लाको हो, त्यो सप्तरीको। यो सिराहामा चाहिँ यो पार्क रहेछ, तर सप्तरीको आज खालि मान्छे।
यहाँ कछुवालाई हेर न, कछुवा छ
अनि यता पनि धेरै जनावरहरू छ गाइज, यो त टोर्टाइज कछुवा पनि छ। अनि सबैभन्दा खतरनाक जनावर चाहिँ यहाँ त्यो भालु।
भालु,
यो गाइज योसँग अलिकति डर लाग्छ किनभने यो धेरै खतरनाक हो। ओरिजिनल हो कि नक्कली हो भाइ?
ओरिजिनल ओरिजिनल ओरिजिनल।
है ए भालु, यसको चाहिँ फुकाइदिनु त पछाडिमा, त्यो मोटो भइहाल्छ। त्यो सानो सानो बच्चाहरूको लागि गाइज सायद त्यता पनि टिकट छ। कति टिकट छ यता? 20 रुपियाँ। त हामीहरूलाई त एलाउ छैन नि यहाँ।
ए पकड हो।
है ताक्न न पकड त भाइ, पकड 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 पकड।
ए भाइ रे, छोड्ने रे, ए भाइ रे।
अनि गाइज अब चाहिँ हात्तीदहको सबैभन्दा खास चिज, मूल्य चिज हात्ती हेराउन बाँकी छ। अब सबसे बड्का कुन दुनियाँ कुन देशको सबसे बड्का हात्ती रहेछ? अफ्रिकन। अब गाइज यो हाम्रो हात्ती द पार्कमा चाहिँ अब हेराउनेवाला छु तपाईँहरूलाई सबैभन्दा ठुलो अफ्रिकन हात्ती। ए हमु चढाइयो बुझ्ली, कोन चढेर
ओ देखो देखो सीढ़ी हो, चढ्न रो
कहाँ आइछ र?
हटा अगाडि से देखो हमरा हटा।
एकरा एआई से जिन्दा के देबै। सुन सुन सुन,
यसमा हात्ती पनि छ।
ले गाइज, यता चाहिँ यही हात्ती रहेछ, दुईटा हात्ती र हात्तीको फुच्ची एउटा, किनकि यता ओरिजिनल हात्ती चाहिँ छैन, त्यतिकै नाम राखिदिएको दिइसकेको छ हात्ती त। सुन्न भाइ, होला सायद त्यो गाइज पछाडिको जङ्गलमा ओरिजिनल हात्ती पनि हुन सक्छ, हुन्छ गाइज, हो गाइज, हो गाइज।
हजुर।
यो पार्कको चाहिँ सबैभन्दा पुरानो र सबैभन्दा पहिलो बनेको पार्कको सेन्टर गाइज त्यहाँ गइरहेको छु। त्यो के भन्छ नेपालीमा इनार कति के छ?
कति के?
इनार के नेपालीमा इन्डा, इन्डा, इन्डा त कति के छ त?
अँ, इनारेकै छ।
इनार, मैले इनार कहिला निक्ल्यो होला यहाँ। गाइज यो रहेछ यो पार्कको सबैभन्दा पुरानो अस्तित्व, सबैभन्दा पुरानो सम्मान, मतलब सबैभन्दा पुरानो ठाउँ।
अस्ति अस्ति।
यो माछो हो र मजरीको पनि मोटको माछा दियो, पन्सी लग्यो हाल्दा थिए, जोर चाहिँ पक्रेर गिर पर्छ माछ खाले त। तँ दूर जो, तँ भाग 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 भाग। यत्रो यत्रो माछा छ गाइज, यत्रो यत्रो। अनि यो बाट लगमा यहाँनिर क्यामेराम्यान 2 रुपियाँ तोर कटिङ, 2 रुपियाँ कट भएको तोर न भाइ। गाइज त्यो कुनै यता फेस्टिभल मेला सेला हुन्छ नि, अहिले त केही पनि छैन त्यतिकै। त यसबाट गाइज एकदमै दामी तरिकाले पानी निस्किरहेको हुन्छ। कहाँ गाइज म चाहिँ अहिले हात्तीदहको सबैभन्दा पुरानो जग्गामा ठाउँमा छु। अनि म चाहिँ यो हेर हेर भाइ, हेर हेर न। अनि यो खतरनाक धेरै गहिरो गहिरो भएको गाइज त्यो कति गाइज कुवा, कुवामा अहिले गाइज तल छिर्दैछु।
अँ, इनार इनार।
यहाँ त, यहाँ त, हात दुखाइ गएको छ, गिर पर्यो त।
ऊ पकड ले यहाँ तल के राखेछ हेर न, तल के राखेछ?
केना के निकल्थ्यो र?
लाइट बल्दैन यो भाइ, भाइ लाइट बल्दैन के हेर यार,
अनि गाइज यो चाहिँ टुटेको रहेछ।
भाँचेको भाइ।
भाँचेको हो।
अँ,
अनि गाइज आजको चाहिँ ताजा खबर, हाम्रो यो सरी यो हात्तीदह पार्कमा चाहिँ एक आध दर्जन गाइज क्युट गर्ल पनि म हेरिसकेको छु। तपाईँहरूलाई पनि अहिले म हेराउन गइरहेको छु। कहाँ हो भाइ त्यो क्युट गर्ल, कहाँ हो?
यहाँ छ यहाँ, ऊ ल हेर,
अनि हामी चाहिँ पार्क घुम्दा घुम्दै धेरै थाकिसकेका छु, त्यही भएर अब त्यो आराम चाहियो, आराम।
ल हेर झुलामा के आराम गर्दैछ।
म त एउटा कुरा गरेकै छैन, सायद म थाकेँ मात्र होइन, सायद क्यामेराम्यान पनि थाकेको होला सायद गाइज। जाने भाइ
ल
लख सम्झाउँ त दिल सम्झे नि पत मागे तेरी खैरिया। कसको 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 खैरिया? तेरो गर्लफ्रेन्डको हो त कसको?
होइन होइन होइन, मसँग गर्लफ्रेन्डै छैन।
म त जन्मजात सिङ्गल हो, अनि कसको?
म पनि सेम नै हो, म पनि सिङ्गल छैन।
ला
म छोरा त पनि पगलाइए गयो, अपन अथिए भयो सालिए पो।
अब भिडियो बनाउँदा बनाउँदा हामीहरू चाहिँ थाकिसक्यो। अनि एउटा गाइज यहाँ हेर्नुहुन्छ, मलाई गाइज यसको काण्ड थाहा छ, पुरै थाहा छ गाइज। यसको मोबाइल म आफ्नो मोबाइल यसको नजिक गर्दा यो मोबाइल झप्टेर छिनिहाल्छ, थाहा छ भाइ। तिमीभन्दा चलाक म हुँ के, ती मेरो मोबाइल खोज्ने त्यो विचारमा छैन नि है। ओहो कपी चाहियो त्यो गाइज, मासुम देखाउनको लागि मात्र मासुम हो, यो मेरो मोबाइल खोसेर भागिहाल्छ उता जङ्गलतर्फ। अनि गाइज यो चाहिँ खुल्लामा हो, किन भाइ यो चाहिँ खुल्लामा किन हो?
थाहा भएन यार।
ल छिन त। भला आदमी चाहिँ कहाँ भुमरले त। तर गाइज के गरौँ, म पनि यसको चालमा फस्नेवाला छैन।
अलि अर नजिक जाँदा गाइज यो यसरी आफ्नो नाखुन लिएर मलाई चाहिँ यसरी गरिदिन्छ। भाग भाग। जथाभावी चाहिँ गुटखा बिडी पान सिगरेट के सुट्टा उट्टा मारेर चाहिँ नफाल्नु, किनकि यता निकै डस्टबिन रहेछ, यसमा हालिदिनु। अनि साथीहरू तपाईँहरूसँग अगर बाइक छैन भने निराश नहुनुहोला, कृपया यहाँ हाथी दह पार्कमा आइदिनु होला, किनकि यता बाइकको पनि सुविस्ता छ, त्यो पनि ऐरा त्यो छोटो खालको बाइक होइन, अपाची डाइरेक्ट गाइज, येल्लो कलरको अपाची, फेमस अपाची। साला सिट कहाँ र? और दूर जो। गाइज यो बाइकमा चाहिँ सिट नै रहेको छैन, धत तेरिकन के। हेर भाइ हेर, यो चाहिँ एउटा कमी कमजोरी हो, कहाँ बस्ने भाइ, सिटै छैन, अनि पानीमा बस्ने। मेरो त व्हाइट कलरको त्यो कपडै खराब भइहाल्छ, लुगै खराब भइहाल्छ। Just photo click guys. Finally guys आजको भिडियो चाहिँ समाप्त गर्दै म चाहिँ घर गएर छु। यतिकै होइन, म जति देखायो त्योभन्दा 2-4 गुणा बढी छ गाइज, धेरै छ, के के छ के के छ त्यति म हेराउन सक्दिनँ। फाइनली मेरो काम थियो के चाहिँ गाइज लाहानबाट यो हाथी दह पार्कसम्मको बाटो हेराउने, आसान बाटो। अनि तपाईँहरू सायद I hope सम्झिसक्यो होला कताबाट कताबाट आउनु। अनि त्यसपछि 5-6 किलोमिटर जति छ लाहानदेखि हाथी दह पार्क। अनि फाइनली अहिले हामीहरू गइरहेको छु गेट आउट फ्रम पार्क। सुन त भाइ, हामीहरू आउँदाखेरि चाहिँ त्यो त्यहाँ टिकट कटाउनु पर्यो होइन, कति कटायो?
हजुर 30 60।
30 30 60, दुईजना थियो 60 रुपियाँको। अनि गाइज हामीहरू चाहिँ आज के गरेको खास, यति मेहनत के गरेको, त्यो पार्कको भाइरल हुनुको लागि नि है, भिडियो बनाएको कति मेहनतले। उता गाइज लाहान चोकदेखि यता गाइज जङ्गलतर्फ आयो हाथी दह पार्क। अनि त्यही पनि हामीहरूसँग टिकट लियो होइन गाइज, तर यसको अपोजिसन पनि छ गाइज। हामीहरू टिकट नलिकन पार्कमा एन्ट्री गर्न सक्थ्यो गाइज, तर मलाई त्यो के भन्छ गेटबाट नै एन्ट्री गर्नु थियो, त्यही भएर म टिकट लिएर हामीहरू गएँ। नत्र गाइज हामीहरू गाउँको ए उतापट्टि गाइज हाम्रो गाउँ, ए मतलब हामीहरू गाउँको भएर टिकट लिएर गए, ठुलो कुरा हो गाइज, नत्र हामीहरू हजारौँ बाटोबाट छिर्न सक्छु गाइज, होइन भाइ?
हजुर हजुर,
के म गलत भने?
होइन होइन, एकदमै ठिकै हो।
सो आजको भिडियो चाहिँ समाप्त गर्दै यतै गाइज। तपाईँहरू प्लिज तपाईँहरूलाई थाहा छ भने हाथी दह कहाँ छ, त्यही पनि गाइज आफ्नो साथीहरूसँग भिडियो सेयर गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक। अनि गाइज एउटा कुरा, म आजदेखि गाइज अगाडि जति दिन भ्लग बनाएँ सबै हिन्दीमा, आज फर्स्ट गाइज फर्स्टचोटि आजदेखि कन्टिन्यू अब नेपाली ल्याङ्ग्वेजमा भ्लग बनाउनेवाला छु। त्यही भएर गाइज थोरै लटपटाइरहेछ मेरो बोली, किनकि म अहिलेदेखि अगाडि जति भ्लग बनाएँ, अस्तिको जति भ्लग मतलब गाइज पहिला म जति भ्लग बनाएँ, पहिलादेखि आजसम्म जति भ्लग बनाएँ सबै हिन्दी ल्याङ्ग्वेजमा, आजदेखि अब बनाउँछु नेपाली ल्याङ्ग्वेजमा, अब हिन्दीमा बनाउनेवाला छुइनँ। त्यही भएर अलिकति मेरो बोली चाहिँ लटपटियो, त्योहरू साइड गर्दै गाइज प्लिज मेरो भिडियो चाहिँ आफ्नो आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। त्यो हाथी दह आउने सोचिरहेको होला, त्यही भएर लोकेसन चाहिँ थाहा पाउँछ, त्यही भएर सेयर गरिदिनु होला प्लिज गाइज। अब चाहिँ म कता जाने, घरतर्फ त जान्छु गाइज, त्योभन्दा पहिला म चाहिँ बाल कटाउन गइरहेको छु, किनकि घरबाट म आएको थियो, घरबाट चाहिँ जी कटाएको, किनकि म घरमा चाहिँ बहाना मारेर आएको छु यता गाइज पार्कतिर, घरमा भने कि बाल कटाउन गइरहेको छु, तर म आइपुगेँ यता पार्कको लोकेसन हेराउन तपाईँहरूलाई। त्यही भएर गाइज सब्सक्राइब गर्न जरुरी छ, प्लिज कृपया सब्सक्राइब गरिदिनु है।